नमस्कार, आज म तपाईलाई नेपालीमा चिठी कसरी लेख्ने ल्यापटपमा भनेर सिकाउन गइरहेको छु। कृपया यो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। सुरुमा तपाईहरूले माइक्रोसफ्ट वर्ड ओपन गर्नुपर्ने हुन्छ। यो ओपन गरिसके पछाडि तपाईँ भित्र गएर यहाँ एउटा ब्ल्याङ्क पेज आउँछ। यसमा चाहिँ हामीले चाहिँ चिठी लेख्न सकिन्छ। त्यसको लागि चाहिँ सुरुमा चिठीको लागि चिठी लेख्नका लागि सुरुमा चाहिँ मिति राख्नुहोला। दायाँतिर म मिति राख्दैछु। मिति 2075 यहाँ मिति राख्नुहोला। 10 गते। त्यस पछाडि तपाईहरूले मिति राखिसके पछाडि चाहिँ सम्बोधन भन्ने हुन्छ। सम्बोधन गर्नका लागि चाहिँ मैले चाहिँ एउटा सानो स्कुलको चिठीको फर्मालिटी बनाउँदैछु बिदाको लागि। त्यसको लागि श्रीमान प्रधान अध्यापकज्यू, तपाईहरुलाई म देखाउन गइरहेको छु। यसलाई चाहिँ यो मितिलाई चाहिँ हल्का बोल्ड गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्नु होला। अनि त्यस पछाडि होममा जाने अनि बोल्ड अप्सन हुन्छ यहाँ। यो बोल्ड गरे पछाडि चाहिँ अलि हेर्नुहोस्, ए मोटो देखियो अक्षर, मोटो गराउन सकिन्छ। यो सबैलाई त्यस्तै गरी गराउन सकिन्छ। हेर्नुहोस्, म तपाईहरुलाई गराएर देखाउन गइरहेको छु। यहीँ देखाएँ बोल्ड गरे पछाडि चाहिँ यस्तो हुन्छ है। यति गरिसके पछाडि चाहिँ एउटा चिठीको सानो नमुना तयार भइसकेको छ। त्यस पछाडि चिठीको नमुना फर्मेट तयार भइसके पछाडि चाहिँ अरू यसमा चाहिँ केही गर्नु पर्दैन। तपाईहरुले यसलाई चाहिँ प्रिन्ट गरेर झिक्नु पर्यो भने तपाईहरुले यहीँबाट सक्नुहुन्छ प्रिन्ट गरेर झिक्न।